नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीहरूमा, आज चाहिँ मैले महिलाहरूको भलिबल प्रतियोगिताको हाइलाइट लिएर यहाँ उपस्थित भइसकेको छु। जुन खेल सङ्खुवासभा जिल्लाको मकलो गाउँपालिका वार्ड नम्बर 3 हेदाङ्ना भन्ने ठाउँमा आयोजना गरिएको थियो। जुन खेल उधौली पर्व 2081 को अवसरमा आयोजना गरिएको थियो, जहाँ चाहिँ हाङहुङटेम भन्ने मन्दिर पनि रहेछ, जसको परिसरमा चाहिँ जुन खेल आयोजना गरिएको छ। जुन खेलमा सिलिचोङ गाउँपालिका र मकलो गाउँपालिका वार्ड नम्बर 5 मुडे टोल विकास संस्था बीचको महिला खेलाडीहरू बीच प्रतिस्पर्धा भइरहेको छ। जुन प्रतिस्पर्धाको हाइलाइट यहाँहरू बीच प्रस्तुत गरिरहेको छु। हाइलाइट देखेर यहाँहरूलाई कस्तो लागेछ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिइदिनु होला भन्दै लागौँ भिडियोतर्फ।
जिरे खोर्सानी छ क्या उता? हेरेर मात्रै सानो पो त।
जिरे खोर्सानी।
कस्तो
सर्ट पो छ नि त उताको। सर्ट हुन्छ, सर्ट भएको भए नि उताको जित्छ।
के
यो
ला आउँछ फेरि अहिले मैले खेल्नु पाएन गयो म त। अर्को टिमसँग खेल्नुपर्छ
उताले जित्छ।
राम्रो हान्छ जस्तो लाग्यो।
साह्रो कडा।
कुनै कार्टुन होइन के यहाँ? फर्स्ट लगिहाल्छ नि यिनीहरू बाहिर नआएको भने।
500।
सबै उठाइदे। उचाल्छ। ठिक छ, नपत्ता हो। बरु बोलेर हौ त्यसरी खेल है रञ्जना जस्तो। अब त्यत्रो सर्ट छ,
सर्ट त उठाइरहेको छ त, सर्टको समस्या छैन।
सर्ट लिऊ है, सर्ट लिऊ।
बिस्तारै।
अझै मनिता बाहिर।
यो सबै बाहिर खेलाडी आएर मात्रै हो क्या। स्पेसल पालिका वाइज भने त मान्छे समस्यामा परिहाल्छ नि यतिको महिला खेलाडीले।
हेर यो
मलाई हुन त पालिका
हेरो कहाँ त्यो सरेर हौ, सरेर। सेन्टर खेल न, सेन्टर हान, सेन्टरले उठाउन।
अलिक सिक्नु पर्ने रहेछ लिगमा पनि। तर उफ्रिनु त उफ्रेको नि त हो, यति मात्र उफ्रियो त। बिस्तारै हटायो।
ताल
उफ्रियो त मतलब दिला नि जस्तो भयो।
उनीहरूले।
होइन, हामीलाई पुऱ्याउनु दिनु पऱ्यो क्या, बिगारे बिगार गर्नु पऱ्यो त। हामी सिलिचुङले चाहिँ पुऱ्याउनु दिनु पऱ्यो क्या।
यिनीहरू फाइनलमै पुग्नु भ्याएन।
प्राप्त भएको थियो। सुनसरी जिल्लाको प्रतिनिधित्व गर्दै यहाँ किराँत समाज सुनसरी जिल्ला अध्यक्षबाट।
यो तेस्रो सेटको गेम चाहिँ भइरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ मुढे र सिलिचोङ गाउँपालिका बिचको महिला भलिबल प्रतियोगिता तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ लगातार दुई सेट मुढेले जितिसकेपछि यो तेस्रो सेटमा चाहिँ सिलिचोङ गाउँपालिकाले सामना गरिरहेको अवस्था यहाँहरूले देखिराख्नु भएको छ।
केही थिएन नि त्यसो।
केही थिएन क्या फल।
त्यस्तो एउटा यतादेखि मिलाउनु पर्छ, त्यो मिलाउनु सक्नु।
अङ्क मुढे 10, सिलिचोङ 16। मुढे 10, 5 अङ्कले लिडिङ गरिरहेको छ सिलिचोङ टिमले।
तेस्रो सेटमा पनि सिलिचोङ् गाउँपालिका 22-23मा अनि अहिलेको गेम चाहिँ फाइनल भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
रिजल्ट आयो नि त होइन?
म यति धेरै खुसी छु, यति सिलिचोङ् जस्तो ठाउँबाट यो ठाउँमा आइपुगेर पनि हामीले यस्तो ठुल्ठुलो क्षेत्र स्तरको खेलाडीसँग खेल्नु पाउँदा मेरो प्रिय बहिनीहरूले यति धेरै राम्रो खुसी। सेकेन्ड भयो हामी, सेकेन्ड पनि राम्रो।
म माछा पुगेन एक त भन्दा एक साइड ढोकेर अर्को त्यहाँबाट त अप्ठ्यारो सट्टै बानको बल मरौँ।
त खेल कस्तो अनुभव भयो हाम्रो सिलिचोङको?
राम्रै भयो। राम्रै भयो।
सिलिचोङको राम्रो प्लेयर हो, किनभने हाम्रो स्पेसल बाहिरदेखि आएको खेलाडी, हाम्रो स्पेसल उत्पादन सिलिचोङका लोकल खेलाडी, हामीलाई एकदम हामी सिलिचोङ खुसी छौँ।
यतिको त राम्रै भन्नुपर्छ नि अब उताको। हामी लोकलको लोकल खेलाडी।
अब मैले पनि होइन आफ्नो पालिका खेलाडीहरू आएपछि चाहिँ बहुत चासो राखेको थिएँ। राम्रो छ गेम।
फाइनल सिलिचोङको गेम सकिसकेपछि चाहिँ हामी चाहिँ अहिले रेस्टमा 3 सेटै लगातार हारिसकेपछि चाहिँ हामी निस्क्यौँ बाहिर। तर एकदमै गेम चाहिँ होइन हामीले चाहे भने चाहिँ राम्रो बहिनीहरूले खेलिदियो। अनि अहिले चाहिँ हामी चिसो खाएर चाहिँ खेलको समीक्षा गरिरहेका छौँ होइन। तपाईँहरूलाई कस्तो लागेको छ भिडियोमा कमेन्ट गर्नुहोला, हाइलाइट पूर्ण रूपमा राखिदिएको छु है त। Thank you.